गरे भने यो ठेका लिएको हो भने तपाईँको कमिसन मैले खाइदिने हो? अचम्म होइन भने तपाईँ पूर्वबाट सुरु गर्नुहोस्, म पश्चिमबाट सुरु गर्छु, अर्को उत्तरबाट सुरु गर्छु, सबै मिलेर यही देश भनौँ, यही देशमा हामी बसौँ। यहाँ त इन्डियन आएर बस्ने होइन होला, अमेरिकन आएर बस्ने पनि होइन होला। हामीले राम्रो देश बनाएपछि त हामी नै बस्ने होइन भने अनि किन रिस, किन राग, किन डाहा? यो चिज आजैबाट त्याग्नुहोस्। यो पार्टीलाई कसरी हुन्छ एक नम्बरमा ल्याउनुहोस्। कङ्ग्रेस कङ्ग्रेसमै बस्नुहोस्, एमाले एमालेमै बस्नुहोस्, माओवादी माओवादीमै बस्नुहोस्, तर भोट चाहिँ यसपालि घन्टीमा हालिदिनुहोस्। घन्टीलाई 5 वर्ष काम गर्ने मौका दिनुहोस्। त्यो 5 वर्षमा घन्टीले 1 महिनामा मात्रै काम गरेन भने मलाई फेरि त्यो टेस्टेड भनेको 5 वर्षपछि काम होइन। मैले यो पार्टीले साँच्चीकै बहुमत ल्याएर तलदेखिको माथि सबै सेटअप यही पार्टीको हुन्छ भने म 3 महिना बसेर फेरि पार्टीभित्र खबरदारी गर्दैछु। कुन मन्त्रीले के काम गर्नुपर्ने, प्रधानमन्त्रीले के गर्नुपर्ने, गृहमन्त्रीले के गर्नुपर्ने, किनभने म त्यहाँ बसेर काम गर्छु। फेरि मैले अस्ति भने होइन, घन्टी घरमा बसेर भाटा बोकेर बस्छु नि म भनेको थिएँ नि। अब त घन्टी घरको त सदस्य हो म, त्यहीँ बस्छु। को को हुन्छ त्यहाँ? भोलि सोम शर्मा पनि आउँछ, सागर ढकाल पनि आउँछ। सोम शर्मासँग नि माधुरीजी अघि घरमा आउने बेलामा 1 घन्टा गफ परेको, त्यहाँ भिडियो अहिले सोम शर्माको वालमा हेर्नुहोस्, सोम शर्माले भिडियो हालिसकेको छ है, भिडियो हालिसकेको छ सोम शर्माले। अब सोम शर्माले के भन्छ, के हो त भने उहाँहरूलाई पनि गाह्रो छ नि त। अब तपाईँहरू जहिले पनि रोडैमा हल्लेर बस्ने कि बत्तीमा जाने कि संस्कृतिमा जाने, ल भन्नुहोस् कहाँको के को भविष्य? अब तपाईँ एमालेमा त जानुहुन्न होला, कङ्ग्रेसमा त जानुहुन्न होला, अनि माओवादीमा जानुहुन्न होला, तपाईँ जाने त यही पार्टीमा, के लाग्छ तपाईँलाई होइन? त्यस कारणले उहाँले सबै यही त हो नि पार्टी। कहिले आउने? अब 2-4-5 दिनमै आउने। को को आउने? सोम शर्मा आउने, सागर ढकाल आउने, हेमराज थापा आउने, अनि भोजराज त नआउने रे नि त, भोजराज त घरमा प्रब्लम भयो, भोजराज पनि आउने रे, कुरा भइसकेको छ।
तपाईँको हात र एउटा दिमाग अनि त्यो बोल्ने मुख पनि राम्रो बोल्ने मात्रै लिएर अगाडि आउनुहोस्, भएभरको काम राम्रो हुन्छ। हिजोका भारी बिसाइदिनुहोस् त तपाईँहरूले, त्यो सबै गनाइसक्यो क्या, त्यो भारी फ्याँकिदिनुहोस् क्या। अब त्यो नबोक्नुहोस्, अब एकदम स्वच्छ, एकदम पुरा त्यो के भन्छ तपाईँको, के अरे त्यो तपाईँहरूको सिन्धुपाल्चोक जाने बाटोको के भन्छ त्यो एउटा छ नि ठुलो नदी खोलो,
ए भोटेकोशी
भयो त्यो भोटेकोशी, माफ गर्नु होला है अलि मलाई त्यतापट्टिको थाहा त्यो नभएर हो।
भोटेकोशी सुनकोशी।
हो भोटेकोशीमा डुबुल्की मारेर पौडी खेलेर एकदम स्वच्छ भएर बाहिर निक्लिनुहोस्, झोला झम्टा सबै फ्याँकेर स्वच्छ विचारले अनि अगाडि बढ्नुहोस्। तपाईँहरू सबको आवश्यकता छ अजयजीलाई है, लगायत पुरा कन्ट्रीलाई सिन्धुपाल्चोकवासीहरूको आवश्यकता छ। तपाईँको एउटा सानो सोच परिवर्तन गरिदिनु भयो भने सिन्धुपाल्चोकले काया पलट्छ। तर तपाईँहरू सबै त्यो पाल्चोकवासीहरूले चाहिँ प्राउड गर्नुपर्ने चाहिँ अजय श्रेष्ठ जस्तो छोरो त्यो ठाउँमा जन्मिने हो, गर्व गर्नुहोस् तपाईँहरूले र यो मान्छेलाई अगाडि सराएर काम गरेर जानुहोस्। शुभकामना। मैले यति भने अहिले है त, धन्यवाद।
धन्यवाद। तपाईँहरूसँग झगडा गरेर बस्ने मलाई फुर्सद छैन, तपाईँहरूलाई उत्तर दिएर बस्ने मलाई फुर्सद छैन। अहिले मलाई काम गरेर देखाउने एउटा माहौल चाहिएको छ र वास्तवमा तपाईँहरूको कुरा काटेर बस्ने पनि मलाई फुर्सद छैन, केही गरेर बस्ने फुर्सद छैन। मलाई वास्तवमा दिउँसो एकछिन लाइभमा आउनुपर्ने थियो माधुरीजी, मलाई लाइभमा आउनुपर्ने थियो।
हजुर।
मलाई यति धेरै कामको प्रेसर बढाएको छ वास्तवमा भन्यो भने मलाई एकदम टेन्सन भइरहेको छ। म त काम गर्नुपर्ने मान्छे हेर्नुहोस्। त्यसपछि म आज कति बजे, आज मेरो श्रीमतीलाई मैले खाना पनि हतार हतार खुवाएर, ल तिमी आज पसल जानु पर्दैन है, तिमीलाई पसल जानु पर्दाखेरि चाहिँ यहाँ अहिले यताउता गर्नु पर्यो, अलिक केटी मान्छेको चक्कर अलिक लामो पनि हुन्छ, उसलाई चाहिँ तिमी आज जानु पर्दैन, म मात्रै गएर आउँछु, मलाई त्यहाँ मिटिङमा एकदम नगई नहुनु भयो। अब बिचरा कस्तो छ भने काठमाडौँको अलिकति जाम छ, कोटेश्वरको अलिकति जाम, त्यसपछि जडीबुटीको जामले गर्दा अनि गौशालाको जामले गर्दा म ढिलो पुग्छु, त्यही भएर म अलिकति चाँडो हिँड्छु। त्यहाँबाट मलाई दुईचोटि फोन आइसक्यो, साथीहरू बिचरा कोही कहाँबाट कोही कहाँबाट आउनु भएको छ, साथी के अरे सिन्धुपाल्चोकको साथीहरू, अब सबैसँग मैले परिचय पनि गर्नु पर्यो। अनि म कति मेरो अनुहारमा तपाईँले आज हेर्नुहुन्छ भने मलाई अलिकति चमक छुट्टै छ, एक्साइटेड छु म। यहाँ मैले के सोचेको छु, कस्तो लाग्यो मलाई फिल भइरहेको छ भने, बच्चामा मेरो उमेर 20 वर्षको थियो, मेरो श्रीमतीको उमेर 16 वर्षको थियो। त्यो बेलामा हामीले बिहे गऱ्यौँ कि, बिहे गरिसकेपछि हामीले थाहा छैन, अलिकति केटाकेटी पढ्नै हुँदो रहेछ, त्यस्तो विधि थाहा पनि भएन। तर हामीहरू हिजो बुढाबुढी जुन हिसाबले हामी त्यो बिहानदेखिको त्यो तामझाममा त्यो प्रवेशमा हामी तयारी भएर यहाँबाट गयौँ है। अनि मलाई यसो लाग्यो, म टक्क गाडी साइड लाएर यसो मात्रै ओर्लिनु पाएको थियो, मेरो समर्थकहरूले चाहिँ लगभग 16 खुट्टे पुरै ढाकेर बसिसकेको रहेछ। हेर्नुहोस् है, रियालिटी कुरा म गर्छु तपाईँलाई, हिजोको सबै ढाकेर बसिरहेको रहेछ। म सट्ट गाडीबाट ओर्लिने बित्तिकै गुट्टु टुट्टु आउनुभयो है। अब उहाँहरूलाई बिचरा एकदमै हतार भयो। त्यसपछि मसँग चाहिँ एकदम धेरै साथीहरूले भट्टाभट फोटो खिचाउनु भयो। अनि मैले पनि फोटो खिचेँ है। अनि त्यो क्रममा सबैले आएर मलाई चाहिँ खातामाता त्यही बाटोमा चोकमै लगाइदिनु भयो। अनि सबै साथीहरू घन्टीको झन्डा बोकेर आउनु भएको छ। मैले चाहिँ आफ्नो राष्ट्रिय झन्डा चाहिँ काँधमा हालेको छु। त्यसपछि मैले केही तामझामै मिलाउनु परेन। अनि फोन आएको आइ भयो। अनि फोनमा पनि सबैजनालाई मैले मिलाउने कोसिसहरू गरेँ। अनि त्यसमा छरपष्ट भएको साथीहरू सबै एकीकृत हुनुभयो त्यहीँ। अनि त्यसपछि अब मैले त्यहाँ चाहिँ अब त्यो मैले अब अन the spot निर्णय लिनुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ होइन। अनि मलाई चाहिँ अब मेरो घर त्यहाँबाट अलिकति अगाडिपट्टि छ, सोह्रखुट्टेको मेरो पुरानो घर चाहिँ। अनि मलाई के लाग्यो भने मेरो घरबाट मैले इन्ट्री गर्नुपर्छ, घरबाटै लानुपर्छ यो चाहिँ भन्यो। अनि घरसम्म चाहिँ मैले पुग्दाखेरि अलिक पर पुगेर त्यो गाडी त मैले चढेँ, बिचरा त्यो समर्थक साथीहरूले गाडी पुरै घेरिदिनु भयो मलाई, त्यहाँ लानु पऱ्यो। अब फेरि मलाई कस्तो हुन्छ भने अलिक सो अफ गरेको जस्तो हुन्छ नि त होइन। अब बिचरा उहाँहरू चाहिँ झन्डा बोकेर मेरो निम्ति फुलमाला बोकेर बाजागाजा बोकेर ल बजार हिँड्नु भएको छ। म चाहिँ गाडीमा सरर हिँड्दा त कस्तो मलाई चाहिँ अनइजी फिल भयो। अनि तपाईँहरू एकछिन एकछिन प्लिज म गाडी पर राखेँ भनेर गाडी खुर्र कुदाएँ। अनि तिन चारजना समर्थक साथीहरू मेरो गाडीभित्र बस्नुभयो। अनि मैले गाडी चाहिँ त्यो एउटा पार्किङ थियो, त्यो पार्किङभित्र हालेँ। त्यो चाहिँ यो ब्याङ्क्वेटको पार्किङ थियो, त्योभित्र गाडी हालेर त्यहाँबाट फेरि लखर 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 हिँडेर आएँ म। आएर अनि साथीहरू पनि आयो। मेरो मिसेस त अलिक हिँड्न अलिक गाह्रो छ नि त। अनि फेरि उसलाई पनि लिएर आएँ। फेरि एकछिनपछि हेरेको मिसेस चाहिँ हरायो क्या फेरि। अब मिसेस त्यहाँ अलिकति बिचरा उता बसेको छ, मिसेसले फेरि मोबाइल लानु बिर्सिएर रहेछ। हेर्नुहोस्, मोबाइल भयो भने फुत्त मोबाइल गरेर छिटो आउनु यता भन्ने हुन्थ्यो मैले होइन। अनि मेरो मिसेसलाई चाहिँ फेरि मैले खोजेँ, यसो हेरेँ मेरो भतिजी, मेरो यसो हेरेको मेरो मिसेस चाहिँ ऊ पर बसिरहेको रहेछ। अनि फेरि कस्तो छ भने अब मेरो मिसेस चाहिँ त्यो हत्तपत्त त्यसो सो अफ गर्दैन, ऊ चाहिँ एकदमै म आउनु हुँदैन होला भन्ने भयो। अनि त्यसपछि मेरो भतिज पनि थियो, भतिजहरू सबै अनि हत्तपत्त ल आन्टीलाई बोलाएर लिएर छिटो भनेपछि अनि मैले अनि यसरी हात दिएर हातको इसाराले मेरो मिसेस पनि आयो। त्यसपछि हामी दुईजना जब जमघट भयो, बिचरा समर्थकहरू सबैलाई थाहा हुनु सक्दैन नि त। अनि उहाँ चाहिँ मेरो मिसेस हो भनेर हत्तनपत्त सबैले मेरो मिसेसलाई पनि मलाई पनि खादा माला गरेर अनि झ्याम झ्याम पञ्चे बाजा बजायो। त्यो समर्थकले मजाले घेर्यो। मलाई लाग्यो मेरो आज बिहे हुँदैछ जस्तो भयो क्या, मेरो अब बिहे आज बिहे भएको जस्तो, बुढाबुढी यसो गफ पनि गऱ्यौँ, आज त कस्तो बिहे भएको जस्तो भयो हेर्दा भन्थ्यो। त्यति धेरै रमाइलो एक्साइटेड भयो। हामी घरभित्र गयौँ, बाहिर इन्ट्री भयो, त्योबाट बाजा बजाउँदै लाग्यो। त्यो बाजा बज्दै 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 तपाईँको जब घन्टी घरको छेउमा पुग्दाखेरि त्यहाँ त अरिङ्गालको गोला, माउरीको गोला जस्तो मान्छे त छतबाट झ्यालबाट मोबाइल, त्यो हिजोको त्यो चिजहरू त सबैजना साथीहरूले चाहिँ हेर्नु भयो होला त्यो है। त्यस्तोसँग चाहिँ उहाँहरू मलाई कुरेर बस्नु भएको रहेछ। त्यति धेरै मान्छेहरूले मलाई कुरेर बस्नु भएको रहेछ। मैले कविन्द्र बुर्लाकोटी सरले मलाई फोन गर्नुभयो, अजयजी कतिजना हुनुहुन्छ तपाईँको चाहिँ यतापट्टि घन्टीमा चाहिँ प्रवेश गर्ने साथीहरू भन्नु। मलाई यस्तो हो, त्यही भएर त म तपाईँहरूलाई सिन्धुपाल्चोकबाट कति भोट आउँछ, कति भोटले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ अहिले मैले किन भन्ने, भोलि भोट गर्दा गर्दै थाहा भइहाल्छ नि तपाईँलाई कति भोट आउँछ भनेर। म त परिणाम ल्याउने मान्छे हो क्या, अहिले मैले भुग्ने मान्छे नै होइन, म त परिणाम ल्याउने हो। त्यो परिणामको लागि चाहिँ अहिले मैले एउटा बिरुवा रोपेको छु, यो बिरुवा कहिले ठुलो हुने हो, त्यसपछि फल कहिले फल्ने, कत्रो कत्रो फल्ने, म किन अहिले भन्ने भने यस्तो भन्ने मान्छेले कामै गर्दैन। मैले बिरुवा राम्रो फल्ने हो, त्यसलाई म राम्रो मलजल गर्ने हो, त्यसलाई बेलामा पानी सबैको मैले व्यवस्था गर्ने हो, त्यसपछि उसको आफ्नो फल फलिहाल्छ नि यार। त्यसको लागि चाहिँ ऊ मैले माथि छतमा भोलि भोलि घुमाएर देखाउँछु, मेरो मिसेसले चाहिँ तरकारी किन्नै पर्दैन, सबै छतभरि तरकारी तरकारी छ भनेको उसले घरैभरिमा पनि यहाँ धेरै युट्युबका साथीहरूले भिडियो पनि खिचेर लानु भएको छ, यस्तो मेहनती चाहिँ तपाईँको श्रीमती रहेछ भनेर उहाँले धेरै प्रशंसा पनि गर्नुभएको थियो। भनेपछि हामीलाई बिरुवा लगाएपछि बिरुवालाई हुर्काएर त्यो बिरुवाबाट फल आउँछ भने हामीलाई राम्रोसँग थाहा छ कि, तर यत्रो फल कत्रो फल यो केही भन्नु पर्दैन साथी। तपाईँहरूले त्यसको लागि चाहिँ मलाई केही पनि अहिले सोधिरहनु पर्ने जरुरी छैन। त्यस कारणले गर्दाखेरि हिजोको जुन खालको त्यो तामझाम, जुन खालको त्यो तरिकाले उहाँहरूले मलाई जसरी गर्नुभयो त्यो मेरो जीवनको अविस्मरणीय चिज हो। त्यस कारणले मेरो यो अहिले टाउकोमा थप चुनौती होइन र थप जिम्मेवारी मलाई थपिदिएको छ। त्यस कारणले पनि आज बिहान म हतार हतार श्रीमतीलाई खानासाना खुवाएर तुफान मैले गाडीले जाम हुन्छ भनेर बाइक लिएर तुफान म चाहिँ चाबेलमा पुगेँ। चाबेलमा पुगिसकेपछि त्यहाँ यस्तो जना चाहिँ जम्मा भएर बस्नु भएको रहेछ हाम्रो सिन्धुपाल्चोकको टोलीहरू। दिदी नमस्ते, दिदीलाई म्युट गर्न आउँछ अनि खोल्ने बेलामा म्युट खोल्नु होला है त। अनि त्यसपछि त्यो तामझाम त्यहाँ यसो हेऱ्यो अनि म त एकदम खुसी भएँ। अब तपाईँहरूदेखि मलाई कहाँ टेन्सन लागेन पछि भने राष्ट्रिय स्वतन्त्र पार्टीमा म छिर्दाखेरि मेरो विरोधको भिडियो अलिक बेसी आयो, अलिकति मेरो फोटो भिडियो पनि उठाइयो। तपाईँहरूलाई लाग्छ त्यो अजयको पब्लिसिटी भन्ने मलाई लाग्यो कि फलेकै झाङमा ढुङ्गा आउँछ होइन, यो कुरा मैले राम्रोसँग पढेको पनि छु। त्यस कारणले अब म फलिसकेको रहेछु, तपाईँहरूले ढुङ्गा हान्न सुरु गर्नुभयो, द्याट्स त्यो एकदम राम्रो। तर ढुङ्गा चाहिँ कसरी फल निस्किने गरी मात्रै राख्नुहोस्, त्यो फलै मासिने गरी ढुङ्गा हान्यो भने तपाईँलाई ठुलो कारवाही हुन्छ है। त्यो चाहिँ तपाईँहरूको कुरा हो होइन। अर्को चाहिँ तपाईँहरूले पब्लिसिटी गरिदिनु भएको छ होइन, कतिमा मेरो म्युचुअल फ्रेन्ड थिएन होला, को को नचिनेको साथीहरूसँग मेरो म्युचुअल फ्रेन्ड थिएन, अजय भन्ने चिन्दैन थियो होला, त्यहाँ गएर अजयलाई चिनाइदिनु भयो, अजयको फोटो पनि त्यहाँ देखाइदिनु भयो, अनि अजय खोज्दै आयो। जब त्यो मान्छेले अजय यो साँच्चीकै यो मान्छेले राखेको भिडियो गलत रहेछ कि यो अजय गलत रहेछ भनेर खोज्दै आउँदाखेरि त अजय त यति धेरै राइट रहेछ कि यहाँ हजारौँ कमेन्टमा 5वटा कमेन्ट पनि गलत कमेन्ट आउँदैन रहेछ। त्यो गलत कमेन्ट भन्ने चाहिँ आफू सिद्धिसकेको, आफू अर्काको पिरले सकेको मान्छेले मात्रै गलत कमेन्ट कुदाएको रहेछ भन्ने कुरो तपाईँले थाहा पाइसकेपछि तपाईँ त्यहाँ हेरेर आउने मान्छेले के हो, तपाईँ मेरै पार्टी हुनुहुन्छ क्या, तपाईँ मेरै पार्टीको मान्छे हुनुहुन्छ, तपाईँ त्यहाँबाट जानुहुन्न त्यहाँ, यो चाहिँ फटाहा रहेछ क्या, यो अजयको फोटो कुदाउने चाहिँ फटाहा रहेछ, यो चाहिँ चोर रहेछ, अजय चाहिँ ठिक रहेछ भने तपाईँले यहाँ मेरो साथी भनेर बस्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ। ताली दिउँ है तपाईँहरूलाई, धन्यवाद। कतिजना आउनु भएको छ त्यो भिडियो हेरेर पनि तपाईँहरू यही तल बसेर ट्याप ट्याप गर्दै गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँलाई पनि म माथि तानेर एक दिन तपाईँको पनि विचार लिउँला। त्यस कारणले अर्को कुरा चाहिँ के हो भने अब मलाई तपाईँहरूको कुरा काटेर बस्ने मलाई फुर्सद पनि छैन होइन, तपाईँको घर के के भयो त्यो पनि मलाई फुर्सद छैन। म आफ्नो घर बनाउनेतिर लागेको छु। म आज यति धेरै छु कि यो स्ट्याटसहरू हाले कि यति धेरै लाइक आउँदो रहेछ माधुरीजी, दङ परिसकेको छु म त। अस्ति मेरो त्यति धेरै लाइकै आउँदैन थियो कि, अहिले भर्खर मेरो कस्तो रहेछ भने हेर्नु न, यहाँ भोलि सिन्धुपाल्चोकको सुकुटे स्थित रासोपाको वडा भेलामा आउने साथीहरू को को हुनुहुन्छ, म पनि आउँदैछु है, आउँदैछु है, जय घन्टी भनेर हालेको तपाईँको यहाँ एक घन्टाभित्रमा 1300 लाइक आइसक्यो। अघि मैले हालेको भिडियो एक घन्टामा 5100 लाइक मात्रै, तपाईँको 40,000 त मान्छेले हेरिसक्यो। अघि बिहान फोटो हालेको 3.5K त लाइक मात्रै भनेपछि मलाई माया गर्ने साथीहरू कति हुँदो रहेछ मैले यहाँबाट पत्ता लगाइसकेँ। त्यस कारणले म त्यहाँ गएँ, त्यहाँ गइसकेपछि अब हेर्नुहोस् है, हिजो म स्वतन्त्र अभियन्ता थिएँ, तपाईँहरूको सबै कुराको चाहिँ म मुद्दा लिएर जान्थेँ होइन, र घरि मैले कुलमान दाईको कुरा गर्थेँ, घरि मैले चाहिँ बालेन शाहको कुरा गर्थेँ, घरि मैले हर्क सम्पाङजीको कुरा गर्थेँ, घरि मैले चाहिँ रवि लामिछानेको कुरा गर्थेँ। ठिक, अब अहिले म सधैँभरि त्यसै गरेर कुरा गरेर बस्ने भएन, अब एउटा न एउटा किताबमा त जानु पर्यो, मैले पनि यो देश चलाउने जिम्मेवारी लिनु पर्यो भनेर देश चलाउँछ कसले त भन्दा देश त पार्टीले चलाउँछ। अनि मेरो लागि कुन पार्टी त? मेरो लागि त कङ्ग्रेस होइन होला, मेरो लागि त एमाले होइन होला, मेरो लागि त माओवादी होइन होला नि त। मेरो लागि उत्कृष्ट पार्टी कुन रह्यो त भन्दा घन्टी रह्यो। घन्टीलाई हजार चोटि सोचेर म घन्टीमा गएँ। अब म घन्टीमा गइसकेपछि तपाईँ एमाले त मलाई विरोध गर्ने नै भयो, कङ्ग्रेसले पनि विरोध गर्ने नै भयो, माओवादीले पनि गर्ने नै भयो, अब मेरो त तपाईँहरू त बढी शत्रु नै भयो। त्यस कारणले गर्दाखेरि अझ यहाँ चाहिँ अझ बुद्धि बिग्रेर नयाँ साथीहरूले पनि मलाई गलत कमेन्ट कुदाउनुहुन्छ। त्यो को हो भन्दा सम संस्कृति पार्टी अनि उज्यालो नेपालले त गर्नु भएको छैन बिचरा, उहाँहरू चाहिँ सभ्य नै छ, उहाँहरूले पनि भयो क्या। भनेको अर्थ के भने मलाई तपाईँहरूको कुरा काटेर बस्ने फुर्सद छैन, मलाई मेरो पार्टीलाई कसरी ठुलो बनाउने हो, कसरी देशभरि फैलाउने हो भन्ने मलाई चिन्ता छ। त्यस कारणले स्ट्याटस लेख्ने त फुर्सद छैन, बल्ल बल्ल स्ट्याटस लेखिरहेको छु, बल्ल बल्ल एउटासँग गफ गर्दै, पसलको त्यो मोबाइल बेच्दै गफ गर्दै, भिडियो एडिट गर्दै सबै गरेर मैले दुइटै भिडियो हालेँ। अनि मलाई तपाईँहरू मसँग त लाइभ आउने त फुर्सद छैन, मैले आज फेसबुक लाइभमा आउनुपर्ने, म सिन्धुपाल्चोक आउँदैछु है साथीहरू, म सुकुटे चाहिँ आउँदैछु, तपाईँहरू पनि सबै आउनु भयो, त्यति हाल्ने फुर्सद तपाईँको कुरा काटेर बस्ने फुर्सद छ त मलाई छैन। त्यस कारणले तपाईँलाई फुर्सद छ हालिदिनुहोस्, मलाई प्रब्लम छैन। त्यस कारणले अबको मेरो एजेन्डा भनेको चाहिँ देशभरि घन्टीमय बनाउने र सिन्धुपाल्चोक जिल्लालाई कसरी एक नम्बर बनाउने, यति मात्रै मेरो चाहना हो। देश बनाउने कित्तामा हो है, फेरि मेरो घर बनाउने कित्तामा होइन। अनि म राजनीतिकमा पनि म अमेरिकाको राजनीतिमा छिरेको पनि होइन, इन्डियाको राजनीतिमा छिरेको पनि होइन, चाइनाको राजनीतिमा छिरेको होइन, म नेपालकै राजनीतिमा छिरेको है। अब देश बनाउने किताबमा चाहिँ तपाईँले के सोचिदिनु पर्यो भने होइन, हर्क सम्पाङको मान्छेले आएर देश बनाउनु पर्छ, कुलमानको मान्छेले मात्र आएर अरूले बनाउनु होइन। तपाईँ हर्कको फ्यानहरू पनि आउनुहोस्, त्यही देश बनाउने हो। म पनि यताबाट सुरु गर्छु, तपाईँ त्यताबाट सुरु गर्नुहोस्, कुलमान यताबाट सुरु गर्नुहोस्, हामी सबै मिलेर यो देश बनाऊ। पुरानोले सकेन, यिनीहरूलाई हटाइदिउँ। यो अभियानमा आउनुहोस् न यार। के खालको त्यो के गरे भने यो ठेका लिएको हो भने तपाईँको कमिसन मैले खाइदिने हो, अचम्म होइन भने।
तपाईँ पूर्वबाट सुरु गर्नुहोस्, म पश्चिमबाट सुरु गर्छु, अर्को उत्तरबाट सुरु गर्छु, सबै मिलेर यही देश भनौँ, यही देशमा हामी बसौँ। यहाँ त इन्डियन आएर बस्ने होइन होला, अमेरिकन आएर बस्ने पनि होइन होला। हामीले राम्रो देश बनाएपछि त हामी नै बस्ने होइन भने। अनि किन रिस, किन राग, किन डाहा? यो चिज आजैबाट त्याग्नुहोस्।